दर्शकवृन्द, सदा चाहिँ गण्डकी टिभी अनलाइनमा आज महत्त्वपूर्ण व्यक्तित्व तपाईँहरूको माझमा लिएर आएको छु। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सचिव मणिबहादुर लिम्बूजी। म उहाँसँग थोरै कुराकानी गर्न गइरहेको छु। स्वागत छ मणि लिम्बूजी।
हस्, धन्यवाद। जय मङ्गोल।
अनि तपाईँहरूको यो जुन सन्दकपुरमा भवन निर्माण कार्य भनेर यो व्यापक चर्चामा आइरहेको छ, खास के हो यो विषय अलि स्पष्ट बनाइदिनुहोस् न।
यो वास्तवमा हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन सङ्गठनलाई चाहिँ यो देशको मूलवासी मङ्गोलहरूको अस्तित्व हक अधिकार सुनिश्चित गर्नका निमित्त व्यक्तिगत रूपमा उहाँले सङ्घर्ष गर्नुभयो, उहाँले चाहिँ जेल जीवन बिताउनुभयो, जेलबाटै सङ्गठन निर्माण गर्नुभयो।
हजुर। हजुर।
त्यस पश्चात उहाँले चाहिँ भूमिगत बस्नुपर्ने, यो देशको शासक साम्राज्यवादी एकल नस्लीय चिन्तन बोकेका नस्लीयवादीहरूसँग उहाँले जीवनभर चाहिँ सङ्घर्ष गरेर उहाँले चाहिँ जुन किसिमको चाहिँ एउटा मङ्गोलवाद दर्शन होइन, एउटा वैचारिक दर्शन चाहिँ फैल्याएर संसार विश्वमा चाहिँ फैल्याएर उहाँ जानुभयो। र गइसकेपछि उहाँले भन्ने गर्नुहुन्थ्यो कि भाइहरूले अब म मरेर गए तापनि दोस्रो जेनेरेसनका नेता कार्यकर्ताहरूले चाहिँ एकदमै चाहिँ त्यो राम्रो राम्रो कामहरू गर्नुपर्छ भन्ने हिसाबले उहाँले त्यतिखेर भन्ने गर्नुहुन्थ्यो।
हजुर। हजुर।
र यो सन्दकपुरमा मात्रै होइन कि उहाँले चाहिँ जुन झापा इँटा भट्टामा जो बनिएको छ रिसर्च सेन्टर, प्रारम्भिक रिसर्च सेन्टर, त्यो चाहिँ उहाँ जीवित हुँदैखेरि उहाँले सुरु गर्नुभएको थियो।
हजुर।
र त्यसलाई चाहिँ नि उहाँ सबै कम्प्लिट नभइकन चाहिँ उहाँको मृत्यु भयो होइन।
हजुर।
तत्पश्चात चाहिँ जो हाम्रो वर्तमान प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले चाहिँ अब पाँचौँ राष्ट्रिय महाधिवेशनबाट चाहिँ यसलाई चाहिँ अब जो महामानव डाक्टर गोपाल गुरुङज्यूको जुन सपनालाई उहाँले सुरुवात गर्नुभएको कुरालाई चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने हिसाबले त्यो पनि हामीले तयार गऱ्यौँ। र त्यस सँगसँगै त्यहाँ एउटा चाहिँ शालिग पनि पूर्ण कैदको शालिगदेखि लिएर त्यहाँ जग्गाहरू पनि खरिद गरिएको छ।
हजुर।
र त्यस पश्चात अब यो अस्ति भर्खरै मात्रै उहाँले नै एउटा सर्वोच्च सभाको मिटिङ बसेर अब इलाम एउटा ऐतिहासिक र उहाँले एउटा चुनाव निर्वाचन पनि 3 पटकसम्म लड्नु भएको, उठ्नु भएको हुनाले त्यो इलाम चाहिँ एउटा ऐतिहासिक एउटा जिल्ला भएको हुनाले र उहाँले सुरुवात गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनै यहाँबाट सुरुवात गर्नुभएको हुनाले अब यसमा पनि यहाँ पनि एउटा ऐतिहासिक ठाउँलाई चाहिँ यहाँ पनि निर्माण गर्नुपर्छ भन्ने चाहिँ वर्तमान प्रेसिडेन्टज्यूको निर्णयअनुसार सन्दकपुर गाउँसभाको भवन मङ्गोल नेसनल अर्गनाइजेसनको भवन निर्माण गर्नुपर्छ भन्ने चाहिँ एउटा निर्णय भए पछाडि जो यहाँको लक्ष्मणजी हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पनि उहाँले चाहिँ निःशुल्क 5 आना जग्गा चाहिँ उहाँले निःशुल्क चाहिँ सङ्गठनलाई प्रदान गर्नुभयो।
हजुर। हजुर।
र यही ठाउँमा चाहिँ अब तमाम मूलवासीहरूको चाहिँ एउटा अस्तित्व हक अधिकार सुनिश्चित गर्नका निमित्त र यो ठाउँमा चाहिँ एउटा कार्यालय भवन स्थापना गरिसकेपछि संसारले चिन्ने एउटा आधार बन्ने हुने भएकोले गर्दाखेरि चाहिँ यहाँ सुरुवात भएको छ र अब सुरुवात भइसकेको छ र यो निर्माण हुन्छ र हामी गर्छौँ। त्यसै गरेर आवश्यकता अनुसार देशभरि कुन कुन ठाउँमा कसरी हामीले बनाउँदै लैजानुपर्छ भन्ने कुरामा चाहिँ अब हामी बिस्तारै निर्णय गर्दै अब त्यो अरू जिल्ला अरू प्रदेशहरूमा पनि बनाउनका लागि चाहिँ अब बाँकी नै छ, त्यो निर्णयहरू हामी गरेर अगाडि बढ्छौँ।
तपाईँहरूले यो भवन निर्माण गर्ने यो सँगसँगै फेरि के अरे अरू कुराहरू पनि तपाईँहरूले जुन योजना बनाउँदै हुनुहुन्छ, यही भवन बनाउनको लागि चाहिँ तपाईँहरूले आर्थिक स्रोत होइन, यसको विभिन्न के अरे आवश्यक कुराहरू हुन्छ नि त, महत्त्वपूर्ण त आर्थिक कुरै रहन्छ, त्यो चाहिँ कसरी जुटाउँदै हुनुहुन्छ तपाईँहरूले?
यो चाहिँ यो आर्थिकको विषयमा चाहिँ लगभग लगभग मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरेको जुन सिद्धान्त होइन, जुन विचार दर्शन, मङ्गोलवाद दर्शन बुझिसकेका साथीभाइ नेता कार्यकर्ता विभिन्न तह विभिन्न तब्कामा विभिन्न ओहदामा होइन, केन्द्र प्रदेश जिल्ला नगर गाउँ वडा त्यस पश्चात प्रवास सभा होइन, सबैतिरका मङ्गोल प्रेमी मूलवासी समुदायका साथीहरूले नेता कार्यकर्ताहरूले माया गर्नुभएको छ।
हजुर। हजुर।
उहाँहरूले चाहिँ अब यो हाम्रै अस्तित्व बचाउनको निमित्त हाम्रै निम्ति हो भन्ने हिसाबले कुरा बुझिसकेपछि उहाँहरूबाट पनि केही स्वेच्छा शैक्षिक सहयोग भनौँ न, उहाँहरूले इच्छा, उहाँहरूको मन अन्तरात्माबाटै इच्छा जागेर चाहिँ उहाँले हामीलाई सहयोग गर्नुभएको छ। अब यहीँ पनि अब केन्द्र प्रदेश जिल्ला सबै तह र तब्काका नेता कार्यकर्ता साथीहरूले पनि सहयोग गर्दै हुनुहुन्छ। अब सहयोग गर्ने क्रम पनि जारी नै छ र हामी त्यसरी नै हामीले पनि अब सबै साथीहरूसँग पनि आह्वान गरेका छौँ र अहिले जुटिराखेको अवस्थाहरू छ होइन। र पुनः फेरि पनि हामी के भन्न चाहन्छौँ भने हामीले एउटा वैचारिक सिद्धान्त दर्शन मङ्गोलवाद दर्शनले मात्रै पनि अब सबै हाम्रो मूलवासीहरूमा चाहिँ सिद्धान्त पुगिसके तापनि अब अन्य कामहरू पनि गर्नुपर्ने भएकोले गर्दाखेरि हामीले भन्ने गरेका छौँ कार्यक्रमहरूमा, सभाहरूमा, मिटिङहरूमा होइन, अब हामीले अन्य कामहरू पनि गर्नुपर्छ। जनतामा विश्वास, जनताले हामीलाई कसरी विश्वास गर्ने, विश्वासको आधार कसरी बनाउने भन्ने कुरामा चाहिँ अब सङ्गठनको भवनहरू होइन, शालिगहरू, त्यस्तै गरेर चाहिँ अब सबै प्रदेशहरूमा चाहिँ प्रान्तीय सभाको कार्यालयहरूदेखि लिएर विभिन्न सबै कुराहरू चाहिँ हामीले गर्दै गयौँ भने चाहिँ भोलिको जेनेरेसनले यो सिक्छ, सिक्ने वातावरण बन्नेछ भन्ने हिसाबले फेरि पनि म के अपिल गर्न चाहन्छु भने यो सन्दकपुर गाउँ सभाको जो मङ्गोल नेसनल अर्गनाइजेसनको भवन बनाउनको निमित्त चाहिँ सबै साथीभाइहरूले प्रवास सभामा रहनुहुने होइन साथीहरू भयो, केन्द्र प्रदेश नगर गाउँ वडा सबै तह र तब्काबाट सहयोगको अपेक्षा हामीले राखेका छौँ र अन्य देशका जस्तै मङ्गोल प्रेमी शुभचिन्तक साथीहरू होइन, यहाँको व्यापारी व्यवसायी, यहाँको चाहिँ उद्यमी होइन, सबैले उहाँहरूले पनि हामीलाई पक्कै अब भोलि मङ्गोल शक्तिमा आउँदैछ, भोलि हामीलाई चाहिन्छ, त्यसैले गर्दाखेरि अहिले नै हामीले अलिकति लगानी गरिराख्यौँ भने त एउटा सम्बन्ध नातो जोडिराख्यौँ भने त राम्रो हुन्छ भन्ने हिसाबले उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ र उहाँहरूले पनि दिनुभयो भने हामी त्यसलाई स्वीकार्छौँ र त्यसै मार्फत रहेर।
जस तपाईँहरूले यो तपाईँहरूको शुभचिन्तक समर्थक नेता कार्यकर्ताहरूको के अरे सहयोगबाट नै यो भवन चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर हजुर, हामीले त्यसरी नै हो। हामी कसैलाई जबरजस्त चन्दा हामी माग्दैनौँ होइन, हामी जबरजस्ती गर्ने कुरा आउँदैन र शैक्षिक सहयोग स्वेच्छाले उहाँहरूले चाहिँ नि जसले सहयोग गर्नुहुन्छ त्यही सहयोगबाट र हामी नेता कार्यकर्ताबाट जम्मा गरेर नै यसलाई सम्पन्न गर्ने भनेर हामीले निर्णय गरेका छौँ र हामी सम्पन्न पनि अब छिटै नै हामी गर्छौँ होइन।
हजुर।
त्यही सबैमा सम्पूर्णमा यही आह्वान गर्न चाहन्छु।
ल हस्, धन्यवाद। तपाईँले यो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो र जाँदा जाँदै यो अन्तिममा तपाईँलाई हाम्रो यो गण्डकी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ छोटोमा के भन्न चाहनुहुन्छ?
यो जुन अहिले गण्डकी टिभी हेरिरहनुहुने प्रत्यक्षदर्शीहरूलाई म के भन्न चाहन्छु भने हामी वास्तवमा मैले अघि पनि भने होइन, वास्तवमा यो निर्माण हामीले किन गर्नु पर्यो भन्दाखेरि हिजो महामानव डाक्टर गोपाल गुरुङज्यूले नै यो कुराहरू उहाँले सुरुवाती गर्नुभएको थियो। त्यसैले उहाँको सपनाहरू पुरा गर्नु छ, त्यसको निमित्त र हाम्रो आफ्नो हक अधिकार अस्तित्व र यो देशको राज्य होइन सँग एउटा चुनौतीको रूपमा पनि होइन हामीले चाहिँ यो काम गरेर देखाउनु पर्ने अवस्था रहन्छ। किनकि एमएनओले त केही पनि गर्दैन भन्ने खालको कुराहरू पनि हामीले गाउँघरमा जाँदाखेरि बुझेका छौँ र हामीले त्यसैको निम्ति चाहिँ हामीले काम अगाडि बढाउँदै जानुपर्छ, सानोतिनो कामहरू गर्दै जानुपर्छ भन्ने कुराहरू राख्दै तपाईँ जो गण्डकी टिभीको तर्फबाट एउटा समय दिलाउनु भयो होइन, यो भन्ने अवसर दिनुभयो, तपाईँलाई पनि म विशेष धन्यवाद दिँदै म अन्त्य गर्न चाहन्छु मेरो आफ्नो। जय मुल।
जय मङ्गल, धन्यवाद।